दैनिक 3 घण्टा जिमभित्रै नजरबन्दमा नायक अनमोल केसी र नायक पुष्प खड्का। अनमोल केसी 20 केजी मोटाएर 5 केजी दुब्लाउनलाई गरिरहेका छन् यति ठुलो सङ्घर्ष। आजको हिट नेपालमा छोटो मिठो कुराकानी हुनेछ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, विगत 2 वर्षबाट नेपाली फिल्म इन्डस्ट्रीमा नायक अनमोल केसी के गरिरहेका छन्, कहाँ छन्, खासै धेरै चर्चा परिचर्चा भएको छैन। आफ्नो फिल्म आउँदा मिडियामा र दर्शकमाझ पुग्ने अनमोल केसी अरू बेलामा यति धेरै रिजर्भ बसिदिन्छन् कि उनी के गर्दैछन् भन्ने बुझ्नको लागि उनकै नजिकका साथीभाइ अझ भनौँ मिडियाकर्मीलाई पनि हम्मे हम्मे पर्छ। यसैले त अनमोल केसीको स्टारडम फुलेको छ, फलेको छ। उनै नायक अनमोल केसी तपाईँलाई थाहा नै छ, चलचित्र X9को तयारी गरिरहेका छन्। X9 नेपालको सबैभन्दा ठुलो मेगा बजेटमा बन्न लागेको र ठुलो क्यानभासमा खिच्ने तयारी गरिएको पहिलो एक्सन प्रधान चलचित्र हो। यो चलचित्रको एक्सनले दर्शकलाई मोहित तुल्याउने अपेक्षा निर्माण पक्षको छ। यस कारणले त 5 करोड हाराहारीमा यो फिल्मको बजेट बनाइएको छ। मुकुन्द भट्ट यसका निर्देशक हुन्। दर्शकवृन्द, सिनेमाभित्र कलाकारहरू जुन रहेका छन् ती कलाकारको नामले पनि तपाईँ छक्क पर्नुहुन्छ। सिनेमाभित्र नायक अनमोल केसी, सौगात मल्ल, पुष्प खड्का, राज कटुवालदेखि नयाँ नायिका प्रियङ्का थापासम्म रहेका छन् दर्शकवृन्द। र यो सिनेमाको छायाङ्कन युरोपका विभिन्न देशमा हुनेछ र यो सिनेमालाई फेब्रुअरीबाट छायाङ्कनमा लाने तयारी गर्दै गर्दा यति बेला भने नायक अनमोल केसी, नायक पुष्प खड्का जिमभित्र दैनिक 3 घण्टा नजरबन्द जस्तै भएका छन्। तपाईँलाई जानकारी गराउँ यस्तो किन भयो भन्दा जिममा कसैले पनि डिस्टर्ब नगरोस्, कसैले पनि उनीहरूको एक्सर्साइजमा समय बर्बाद नगरोस् भनेर जिममा उनीहरू प्रवेश गरेपछि 3 घण्टा चारैतिरबाट ढोका लगाइदिएर उनीहरूलाई लगातार जिममा पेलाइरहेका छन्। र उनीहरू तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, 20 केजी मोटाउनु पर्नेछ। नायक पुष्प खड्का पनि र नायक अनमोल केसी दुवैजना 20 केजी मोटाउनु पर्नेछ। र 20 केजी मोटाउनको लागि अनमोल केसीले आफ्नो बडीलाई यसरी अगाडि बढाइरहेका छन् कि अझ अनमोल त भेज हुन् र भेज खाने अनमोल केसीलाई 20 केजी मोटाउनको लागि हम्मे हम्मे पर्नेछ र अनमोल केसीले त्यो खालको एक्सर्साइज गरेका छन्। आफ्नो सिनेमाको लागि 100% दिनको लागि मेहनत गर्ने नेपाली फिल्मका यी नायकले आफ्नो शरीरको तौल 20 केजी मोटाउनुपर्छ। 20 केजी मोटाउनुको अर्थ अनमोल केसी मोटाएर एकदमै भ्यात्त हुने भन्ने खालको होइन, यो अर्थमा कि उनको मसल यस्तो टाइट बनाउनु पर्नेछ। तपाईँले क्री फिल्म हेर्नुभएको थियो भने त्योभन्दा पनि अझ बवाल उनको जिम गरेर शरीर बनाउनु पर्नेछ र अनमोल केसी यो रिस्क लिनको लागि तयार भएका छन् र उनी फेब्रुअरीसम्ममा 20 केजी मोटाउनु पर्नेछ। र उनी 20 केजी मोटाएपछि उनको फिल्मका केही दृश्यहरू खिचेपछि फेरि उनले र नायक पुष्प खड्काले 5 केजी तौल घटाउनु पर्नेछ फिल्मको लागि। र 20 केजी मोटाएर फेरि 15 केजीमा घट्नको लागि अर्को एक्सर्साइज गर्नु पर्यो। र यो फिल्मको लागि अनमोल केसी, पुष्प खड्का लगायतका पछिल्लो समयका सबैभन्दा चर्चित नायकहरूले कतिसम्म दुःख गरिरहेका छन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ दर्शकवृन्द। र तपाईँले अनमोल केसी के गर्दैछन्, हामीलाई अपडेट चाहियो हिट नेपालमा भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यस कारणले गर्दा पनि अनमोल केसीको यो जुन रिपोर्ट रहेको छ यो हामीले बनाइरहेका छौँ कि अनमोल केसी चलचित्र X9को लागि यति बेला जिम धाइरहेका छन् र जिम धाएर उनले आफूलाई 20 केजी तौल बढाउनु पर्नेछ र उनी फेरि 15 केजीमा झर्नु पर्नेछ। भनौँ 15 केजी तौल उनले फेरि त्यसलाई घटाएर 15 केजीमा ल्याउनु पर्नेछ, 5 केजी घटाउनु पर्नेछ। र अनमोल केसी यति बेला पुष्प खड्का लगायतका नायकहरूसँग जिम धाइरहेका छन् र आफूलाई चलचित्र X9को लागि तयारी अवस्थामा लाने कोसिस गरिरहेका छन् दर्शकवृन्द। र सिनेमा X9को छायाङ्कन फेब्रुअरीबाट हुनेछ र तपाईँले त्योभन्दा अगाडि नायक अनमोल केसीको चलचित्र हेर्न पाउनुहुने छैन। र अनमोल केसीको चलचित्र ए मेरो हजुर 4 भने चैतको 25 गतेबाट रिलिज हुँदैछ। चैतको 25 गतेलाई सुहाना थापा र अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्रको डेट फाइनल गरिएको छ भने अनमोल केसी X9को तयारीमा छन् र उनको बारेमा हामी तपाईँलाई अपडेट गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला र तपाईँलाई हामी यस्तै कलाकारहरूको बारेमा नयाँ नयाँ अपडेटहरू गराउँदै जानेछौँ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यो गल्ती पनि नगर्नुहोला, सब्सक्राइब गर्नुहोला। नमस्कार।